ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज मङ्सिर महिनाको 1 गते कृष्ण पक्ष प्रतिपदा तिथि। आज चन्द्रमा रहन्छन् वृष राशिमा। नोभेम्बर महिनाको 16 तारिक शनिबार। आजको शुभ समय अभिजित मुहुर्त हुन्छ 11:49बाट 12:33सम्म। आजको अमृतकाल 5:18बाट 6:44सम्म बेलुका। आज हजुरले शुभ बेला हुन्छ, जे काम गर्दा पनि आज 8:07बाट 9:28मा गरेको काम शुद्ध भएर जान्छ। आजको अशुभ समय राहुकाल भने 9:28बाट 10:50सम्म बिहान। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस्, शुभ यात्रा होस्, राहुकाल पार गरेर गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको के हुन्छ, के गर्दा राम्रो हुन्छ, ग्रह गोचरले कस्तो पार्छन् भन्दा आजको दिनमा अलिकति केही काममा अल्झिने काम हुन्छ है, केही काम पुरा पनि नहुन सक्ला र हजुरले अलिकति ध्यान दिनुपर्छ। आज परिवारमा कोही सदस्यसित अलिकति झगडा हुन सक्ला, त्यसले गर्दा अलिक झगडामा अलिकति नम्रता रहन नै आज हजुरका लागि राम्रो हुन्छ र बसेर राम्रो चालले कुरा गर्नु भने मात्रै आज हजुरको दिन राम्रो हुन्छ, नभए सम्बन्ध हजुरको बिग्रिन सक्ला। आज हजुरको दिन त्यति गर्नुभयो भने राम्रो भएर जान्छ। कर्म क्षेत्रमा पनि आज कोही कुराले गर्दा हजुरको अफिसर राम्रो पाइरहन्छ। हजुर अफिसरले आज जसले गर्दा हजुरको नजर हजुरलाई आज इज्जत बढ्ने दिन बनेको छ अफिसमा र आज कोही नयाँ पदको पनि प्राप्त हुन सक्ला र अलिकति ध्यान दिनुभयो भने आज राम्रो दिन बनेर आएको छ। आज हजुरको घरमा परिवारमा कोही पारिवारिकसित वस्तु केही किन्नका लागि कहीँ मार्केट पसलमा जानु पर्ला र केही किन्नु पर्ला, अलिकति धन खर्च हुन्छ, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने जस्तो योग हजुरका ग्रहले देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा राम्रो रहन्छ, दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरको प्रयास गर्नुभयो भने राम्रो समाचार कहीँबाट पनि आउन सक्ला। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्कनु हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आज हजुरले सोचे जस्तै दिन होला, लाभ हुने दिन बनेको छ हजुरको। आज हजुरको कोही आफ्नो मान्छेबाट आज कहीँ राम्रो शुभ समाचार आज मिल्न सक्ला, हजुरलाई आज पाइन्छ र हजुरलाई राम्रो लागिरहन्छ। विवाहित जीवनमा आज आनन्दले पार हुन्छ। लभ लाइफमा भने आज हजुरको खुब दिन हजुरलाई राम्रो आनन्द आउने, कहीँ राम्रो ठाउँमा घुम्न जाने पनि योग बनाइराखेको छ। आज कोही हजुरले अर्काको केही मामलामा, अर्काको केही कुरामा नबोल्दा चाहिँ राम्रो हुन्छ। केही कुरा गर्दा पनि बोल्नलाई बस्नुपर्छ आज, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज कोही अड्किएको काम पुरा गर्नुपर्छ हजुरले, प्रयास गरेर हुन्छ कि बुद्धिले हुन्छ कि प्रयासले हुन्छ कि हजुरले गरेको त्यो काम पुरा गर्नुपर्छ। आज कोही सेयर मार्केटमा होस्, कहीँ धन लगाउँदाखेरि अगाडि बढाउने दिन बनेको छ। हजुरको दिन राम्रो रहन्छ, आज धन लाभ हुन्छ। आर्थिक मामलामा पनि आज हजुरको कोही नजानेको मान्छेसँग आर्थिकमा चाहिँ भरोसा नगर्नुहोला, तपाईलाई आफ्नो भएर आउँछ र नजानेको मान्छेलाई धनको लेनदेन चाहिँ आजका दिनमा हजुरले नगर्नुहोला। गर्नुभयो भने फस्न सक्ला, हजुरलाई धोका दिन सक्ला र अलिकति ध्यान दिनुपर्छ। व्यापार जो गर्छ नि, व्यापारमा आज मध्यम रूपमा पार हुन्छ। दाम्पत्यमा आनन्द आउला। प्रेम गर्नेहरूको जो प्रेममा कुरिरहेको छ आज हजुरको विवाहमा पनि बदली हुन सक्ला, विवाहमा कुरो जान सक्ला। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ। आजका दिनमा हजुरले दुर्गा मातालाई स्मरण गरेर घरबाट निस्कनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 3, रातो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई तपाईका ग्रह गोचरले कस्तो गर्छन्, ग्रह गोचर बदलिँदाखेरि कस्तो हुन्छ भन्दा आजको दिनमा हजुरको मध्यम रूपमा दिन पार हुन्छ। आज मनमा प्रेम सहयोगको भावना बनिरहन्छ। आज कसैलाई सहाय गर्ने हजुरलाई मन आइरहन्छ। हजुरको धन यदि कहीँ फँसेको थियो भने त्यसमा आज पुरा भेट्ने हजुरको हात लागि हुने सम्भावना हजुरका ग्रहले देखाइराखेको छ, तर हजुरले अलिकति प्रयास गर्नुपर्छ। सेयर मार्केटमा होस् या कहीँ धन लगाउँदाको राम्रो लाभ हुनेछ आज हजुरको। जागिरमा आज सहकर्मीसित काममा पुरा साथ दिने योग देखाइराखेको छ। सबैले हजुरलाई पनि साथ दिन्छन्, हजुरले पनि साथ दिने योग देखाइराखेको छ। आज कामलाई लिएर केही काम गर्दा पनि हजुरले हतारमा चाहिँ केही काम पनि नगर्नुहोला। हतार गरेको काम आज बिग्रिन सक्ला, गडबडी हुन सक्ला, अलिकति ध्यान दिनुपर्छ। नभए त्यसमा राम्रो समस्या आउन सक्न योग देखाइराखेको छ। आजका दिनमा दाम्पत्यमा राम्रो रहन्छ, प्रेममा कुर्नेहरूको मध्यम रूपमा पार हुन्छ र जो विद्यार्थी छ त्यो विद्यार्थीलाई आज तपाईले प्रयास गर्नुभयो भने राम्रो दिन बनेर आएको छ। हजुरले चेष्टा गर्नुभयो भने आज नाम कमिने योग देखाइराखेको छ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भने हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर 8, निलो रङ लिनु हजुरले आज राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरलाई शुभ, ग्रह गोचरले कस्तो पार्छ भन्दाखेरि आज हजुरका ग्रहले आँखाले हेर्ने योग देखाइराखेको छ। धन धान्य वृद्धि आज बढ्नेवाला दिन हजुरलाई देखाइराखेको छ। कहीँबाट धन आउन पनि सक्ला। आज हजुरको प्रपर्टी सम्बन्धमा मामलामा कोही अनुभवी राम्रो मान्छेसित सल्लाह गरेर मात्रै अगाडि बढ्नुहोला आजको दिनमा। जागिरमा आज हजुरको प्रभाव बढ्नेछ, नाम कमिनेछ। काममा आज दावा गरेर जस्तै हजुरलाई अधिक बढेर अगाडि बढेर आज दिन गर्ने दिन बनेको छ। आज हजुरको राम्रो दिन बन्नेछ। भगवानले हजुरलाई भाग्यले साथ दिनेछ। आज जीवनसाथीसँग पनि केही उपहार आज पाइन सकिएला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। भाइ बहिनीबाट आज राम्रो आनन्दको समय आज पार हुनेछ। इन्कम बढ्दाखेरि हजुरलाई राम्रो लागिरहन्छ, तर हजुरले चारै दिशामा राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यापार जसको छ नि, व्यापार गर्नेहरूको आज हजुरको व्यापारमा राम्रो रहन्छ। जे पसल छ नि हजुरको पसल आज राम्रो बिक्री हुनेछ, हजुरको आनन्द आइरहन्छ। र आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ भन्दा आजको दिनमा हजुरको यस्तो दिन आएको छ नि, केही महत्त्वपूर्ण काम गर्ने दिन बनेको छ आज। आज हजुरले अर्कालाई देखाउने चक्करमा आएर हजुरले केही समस्या पो ल्याउनुहुन्छ कि, त्यस्ता खालको योग हजुरका चलिरहेको छ। हजुरका कोही छिमेकीले केही समस्या थियो भने छिमेकीबाट आज समस्या समाधान हुने योग देखाइराखेको छ। वैवाहिक जीवनमा आज आनन्द रहन्छ, राम्रो रहन्छ। आज हजुरले कोही वाद विवाद झगडामा चाहिँ बस्नुपर्छ है, नभए हजुरलाई समस्या पर्न सक्ला। आज हजुरलाई अलिअलि त्यस्ता खालको होइन, मध्यम रूपमा लाभ हुनेछ। केही काम गर्दा पनि राम्रो योजना बनाएर हजुरले ध्यान गरेर काम गर्नुपर्छ। आजको दिनमा राम्रो भएर जान्छ। आज हजुरको इन्कम बढाउनका लागि दिन बनेको छ र हजुरले अलिकति चेष्टा र अलिकति प्रयास गर्नुभयो भने आज हजुरको राम्रो भएर जान्छ। कोही पुरानो मित्र साथी आज बहुत दिनमा आज हजुरसित भेट गर्न आउँदाखेरि हजुरलाई पनि खुसी भइरहन्छ, राम्रो लागिरहन्छ। जसको व्यापार छ व्यापारमा आज राम्रो रहन्छ। दाम्पत्य जीवनमा पनि आज खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको आज आनन्दको दिन पार होला। आज हजुरको कहीँ घुम्न जाने पनि योग देखाइराखेको छ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु र घरबाट निस्किनु भने हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, ध्वासे रङ लिनु आज हजुरले राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन शुभ जान्छ, राम्रो हुन्छ त भन्दाखेरि आजको दिनमा आर्थिक दृष्टिकोणमा नि आज हजुरलाई राम्रो रहन्छ। आर्थिकमा आज त्यति हजुरको चिन्ता नरहला र हजुरको कामलाई कोही हजुरले निचा देखाउन सक्ला, तल देखाउन सक्ला र कोसिस गर्न सक्ला, अलिकति ध्यान दिनुपर्छ हजुरले। हजुरको स्वास्थ्य आज अलिकति कमजोरी हुन्छ कि भन्ने खानपिनमा राम्रो ध्यान दिनुपर्छ आजका दिनमा, अनि मात्रै राम्रो हुन्छ।
कला होस्, कौशल होस्, आज सुधारेर अगाडि बढ्नुपर्छ। हजुरको केही कला छ भने आज देखाउनुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ। विद्यार्थीलाई शिक्षा क्षेत्रमा आएको केही समस्या थियो भने आज हजुरको टिचरसँग राम्रो कुराकानी गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो भएर जान्छ। आमा बुवाको आशीर्वादले आज कोही रोकिएको काम थियो भने पनि आज पुरा हुन सक्ला। त्यसले गरेर मन हजुरको आनन्द आइरहन्छ। हजुरको कोही गल्तीले लिएर, अगाडि गरेको केही गल्तीले लिएर मनमा हजुरको पश्चाताप हुन सक्ला। मैले के गरेछु, मैले कस्ता खालको गरेछु भन्ने पश्चाताप हजुरलाई भइरहन्छ। व्यापारमा भने ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा कुर्ने भने आज मध्यम रूपमा पार होला। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्कनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिन हजुरले काम गरेर यस्तो क्षमता बढाउनु पर्ने दिन बनेको छ नि, कसैलाई काम देखाउनु पर्ने यस्तो योग देखाइराखेको छ। हजुरको कोही धनको आज ढोका बढाउनका लागि हजुरले जस्तै कष्ट गर्नुहुन्छ आज धन कमाउनका लागि, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। भाइ बहिनीको आज पुरा साथ पाइन्छ, त्यसले गरेर केही काम भएको भए पनि पुरा भएर जान्छ। आज कोही सहयोगीसित केही मनको कुरा भन्ने हजुरलाई मौका आज पाइन्छ र त्यसमा पनि मन हजुरको हल्का हल्का लागिरहन्छ। प्रेममा सहयोग भावना आज मन बढ्नेछ हजुरलाई, केही काम गर्न पनि हजुरलाई आज मन जानेछ। आज कोही बाहिरी व्यक्तिसँग हजुरले बिना बित्थामा नबोल्नुहोला, बोल्नुभयो भने केही फसाउन पनि सक्ला र अलिकति ध्यान दिनुपर्छ। स्वास्थ्यमा आज हजुरलाई अलिकति ध्यान दिनुपर्छ, खानपिनमा राम्रो ध्यान दिनुपर्छ र पानी आज हजुरले अलिकति ज्यादा पिउनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। र आज हजुरको सन्तानबाट केही वादा गरेको थियो भने, सन्तानलाई केही वादा गरेको थियो भने आज पुरा गर्नुपर्छ, नभए अलिकति हजुरलाई दुःख पर्न सक्ला। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा खुसीले पार होला, प्रेममा रहनेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु र घरबाट निस्कनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर 8, पहेँलो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई दिन राम्रो रहन्छ भन्दा आजको दिनमा हजुरलाई ग्रहले यस्तो बनाएको छ नि, खर्च हुने दिन बनेको छ हजुरलाई, कहीँबाट भए पनि अलिकति खर्च पक्का पनि हुन सक्ला। राजनीतिमा हजुरले केही काम गर्नेहरूको भने आज राम्रो अवसर आज हात लागि हुन सक्ला। कोही नयाँ गाडी गुडा किन्नका लागि आज हजुरको मनमा यस्तो जागृत हुन्छ नि, यस्तो गाडी ल्याउन पाए हुन्थ्यो भन्ने हजुरको मनमा आज आइरहन्छ। कोही नयाँ जिम्मेदारी आज हजुरलाई पाइन सक्ला, त्यसले हजुरलाई खुसी रहन्छ, राम्रो लागिरहन्छ। जागिरमा रहनेहरूको कोही एउटा राम्रो समाचार सुन्न पाउन सक्ने योग हजुरलाई देखाइराखेको छ र मनमा आनन्द आइरहन्छ। तर स्वास्थ्यमा भने अलिकति तलमाथि हुन सक्ला, अलिकति कष्ट हुन सक्ला, त्यसमा चाहिँ हजुरले अलिकति ध्यान दिनुपर्छ, जसले गरेर हजुरलाई अलिकति समस्या बढ्ने जस्तो योग हजुरका ग्रहले देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा राम्रो रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला, प्रेममा कुर्नेहरूको आनन्दको दिन पार हुन्छ आजको दिनमा। हजुरले आज शिव भगवानलाई स्मरण गरेर घरबाट निस्कनु हजुरलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनुराशितर्फ। धनुराशिलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दा आजको दिनमा मिश्रित रूपमा फल पाउने योग देखाइराखेको छ। र आज प्रेममा सहयोग र भावना हजुरको मन त्यस्तो प्रेम बढिरहन्छ, कसैलाई प्यार बढिरहन्छ। जीवनसाथीको स्वास्थ्यमा लिएर भने अलिकति टेन्सन चिन्ता हजुरलाई हुन सक्ला। आध्यात्म काममा आज हजुरको अगाडि बढ्ने हिस्सा लिने जस्तो योग हजुरलाई देखाइराखेको छ। आज मान सम्मानमा पनि हजुरको बढ्ने दिन बनेको छ, त्यसले गर्दा हजुरलाई यति खुसी लागिरहन्छ नि, राम्रो लागिरहन्छ। आज हजुरको बुवासँग मनको कुरा गर्ने मौका मिल्नेछ, हजुरको आनन्द आउनेछ र केही बाधा थियो भने पनि, काममा केही बाधा थियो भने पनि आज पुरा हुन सक्ला।
परिवारमा कोही सदस्यको राम्रो सहयोग पाइन्छ, भरपुर मात्रामा आज सहयोग पाइन्छ, हजुरलाई राम्रो लागिरहन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा रहनेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्कनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरलाई कस्तो होला, के गर्दा चाहिँ हजुरको राम्रो दिन जान्छ, हजुरका ग्रहको गोचरले कस्तो पार्छ भन्दा धनको सम्बन्धमा भने आज हजुरको राम्रो दिन बनेर आएको छ। हजुरले आज अलिकति प्रयास गर्नुभयो भने धन आज कमाउने दिन बनेको छ। हजुरको कोही कामलाई लिएर यात्रा पनि पो जानुपर्छ कि धन प्राप्ति गर्नका लागि आज हजुरको राम्रो दिन बनेर आएको छ। आज कोही पुरानो कुराले लिएर हजुरले जीवनसाथीसित अलिकति झगडा हुने सम्भव देखाइराखेको छ। हजुरको कुरा नमिल्न सक्ला आज र हजुरको कोही बुवासित आज केही कुराले अलिकति नराम्रो लाग्न सक्ला, मनमा अलिकति दुःख लाग्न सक्ला। हजुर कोही सरकारी योजना बनाएर आज पुरा लाभ मिल्नेछ। सरकारी केही काम गर्नुहुन्छ भने आज यति लाभ हुन्छ नि हजुरलाई आनन्द आइरहन्छ। पितृ सम्पत्ति सम्बन्धमा आज हजुरको राम्रो जित हुनेछ। हजुरले सोचे जस्तै आज हुन सक्ने दिन देखाइराखेको छ। हजुरको कोही अगाडि गरेको धन थियो भने आज राम्रो हात लागे हुन्छ, राम्रो लाभ हुने योग सम्भावना हजुरका ग्रहले देखाइराखेको छ। तपाईँले अलिकति प्रयास गरेर अगाडि बढ्नुभयो भने त्यो पनि हजुरलाई राम्रो भएर जान्छ। आजका दिनमा हजुरको मनमा यस्तो भइरहन्छ जे अर्कालाई कसैलाई दिएको भने रिस भाव आइरहन्छ र त्यो चाहिँ नगरेर हजुरले नम्रता रहेर अगाडि बढ्नुभयो भने राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको भने मध्यम रूपमा पार हुन्छ। दाम्पत्य जीवनमा पनि त्यति खुसी आज नहोला। आजका दिनमा जो जागिर गर्छ, जागिरमा कुर्नेहरूको, जसको जागिर छैन त्यो कुर्नेहरूको भने कहीँबाट पनि बाहिर निस्केका बेला, कहीँ घुम्न गएका बेला राम्रो समाचार आउन सक्ला। त्यसले गरेर हजुरलाई राम्रो लागिरहन्छ। आजका दिनमा हजुरले लाकी नम्बर लिनुपर्छ 5, कालो रङ लिनु आज हजुरले राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आज हजुरको ग्रहले यस्तो बनाएको छ नि, लाभ हुने दिन बनाएको छ, राम्रो लागिरहन्छ। आज कोही हजुरले केही कुरामा साइन गर्नुपर्ने थियो भने या केही गर्नु पर्थ्यो, लामो समयदेखि केही काम अड्किएको थियो भने पनि आज पुरा हुन सक्ला, फाइनल हुन सक्ला। आज हजुरले अलिकति कोसिस गर्नुभयो भने धन सम्पत्ति वृद्धि हुन्छ, आज बढ्छ हजुरको। आज कोही नयाँ प्रपर्टी किन्नका लागि पनि आज हजुरको मनमा त्यस्ता खालको भइरहन्छ। आज हजुरको दिन राम्रो बनेर आएको छ। विदेशमा जो व्यापार गर्छ, बिजनेस गर्छ, त्यसको भने आज सावधानी रहनुपर्छ, नभए राम्रो फसिन सक्ला। अलिकति सावधानी भएर रहन चाहिँ आजका लागि राम्रो हुन्छ। सन्तानको स्वास्थ्यमा लिएर हजुरलाई यति अलिकति टेन्सन भइरहन्छ आजका दिनमा, कस्तो गर्दा राम्रो हुन्छ, के गर्दा त्यस्ता खालको हजुरलाई अनुभव भइरहन्छ। आज हजुरको सहकर्मीबाट कोही कामलाई लिएर राम्रो कुरा गरेर सक्ने दिन देखाइराखेको छ। कुरा गरेर बसेर नम्रता हुनुभयो भने तपाईँको आज भाग्यले साथ दिनेछ। व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आनन्दको दिन पार होला आजका दिनमा। आजको दिनमा हजुरले लाकी नम्बर 8 निलो रङ लिनुपर्छ, हजुरले राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आज हजुरले जे काम गर्दाखेरि पनि राम्रो सुझबुझ गरेर राम्रो बुझेर काम गर्नका लागि आज दिन रहेको छ है हजुरलाई। हजुरले आज त्यति ग्रह आज हजुरका नराम्रो हुँदाखेरि अलिकति बोलीमा पनि ध्यान दिनुपर्छ। हजुरका नयाँ शत्रु पनि कोही उत्पन्न हुन सक्लान् र ध्यान दिनुपर्छ। आज हजुर सतर्क रहन हजुरलाई सल्लाह दिया जान्छ है। विद्यार्थीलाई आज प्रतियोगिताको जो तयारी गरिरहेको छ नि त्यसलाई आज सफलता अवश्य पनि पाइनेछ। आज विद्यार्थीहरूलाई बिजनेसमा आज हजुरको कामले लिएर व्यस्त रहने आज दिन बनेको छ। परिवारमा जीवनमा केही चलिरहेको समस्या थियो भने पनि आज समाधान हुन्छ, हजुर नम्रताले कुरा गर्नुभयो भने। आज केही अप्ठ्यारो काममा धन कमाउँछु भनेर नलाग्नु होला। अप्ठ्यारो काम गर्न चाहिँ आज बस्न हजुरका लागि राम्रो हुन्छ। नभए कोही भारी राम्रो नराम्रो एउटा हानि हुन सक्ला, नोक्सान हुन सक्ला, त्यसले अलिकति हजुरलाई ध्यान दिनुपर्छ। व्यापारमा पनि मध्यम रूपमा पार हुन्छ, दाम्पत्य जीवनमा पनि ठिकठाकै पार हुन्छ। जसले जागिरको खोजीमा रहेको छ आज अलिकति कष्ट हुन सक्ला, जागिरको लागि अलिकति ध्यान दिनुपर्छ। आजका दिनमा हजुरको लाकी नम्बर 3 पहेँलो रङ लिनु राम्रो हुन्छ।